यो हो कमल पोखरीमा ढकमक्कै फुलेको ज्याकारन्डा। बच्चै त हो साथीहरू, बुढी बच्चा है, म चाहिँ बुढी बच्चा।
अँ,
फुलसँगै मान्छेको भिडभाड पनि यहाँ उत्तिकै छ है, फोटो भिडियो गर्नेहरूको लाइन छ। हाई एभ्रिवान, नमस्ते। अनि आज हामी जाँदैछौँ कमल पोखरी होइन। कमल पोखरी भन्ने बित्तिकै चाहिँ हजुरहरूलाई के याद आयो ल भनिहाल्नुहोस् न होइन। मलाई चाहिँ के याद आयो भने अहिले कमल पोखरीमा चाहिँ यो ज्याकारन्डा भन्ने फुल फुलेर एकदमै त्यो ठाउँलाई सुगन्धित बनाइरहेको छ। अनि जुन यो भिडियोहरू चाहिँ अब टिकटक, यो युट्युब, फेसबुकतिर पनि छरपष्टै छ सबैजनाको होइन। त्यो भिडियो देखेर चाहिँ मलाई पनि जान मन लाग्यो। अब नजिकै त हो, नजाने कुरा पनि भएन गाइज होइन। अब हिजो अस्ति चाहिँ शनिबार आइतबार एकदमै भिडहरू पनि देखिरहेको थिएँ भिडियोहरूतिर, त्यही भएर आज चाहिँ सोमबार कम भिड हुन्छ कि भन्ने आशले चाहिँ हामी यहाँ जान लागेको। अब let's see guys, त्यहाँ के कस्तो फुलिरहेको छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। हजुरले भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ हामी निस्किन्छौँ है त। ल साथीहरू, हामी पनि यहाँ कमल पोखरी आइपुग्यौँ होइन। आज पनि भिडभाड त कम छैन, धेरै नै छ है। जस हिजो अस्तिको भन्दा चाहिँ कमै हो जस्तो लाग्छ मलाई। यहाँ रहेको छ गेट साथीहरू होइन। अनि ज्याकारन्डा चाहिँ यस्तो दामी ताले फुलिरहेको छ कि दामी तरिकाले है, यति राम्रोसँग फुलिरहेको छ साथीहरू, हेर्नु होला हजुरहरूले पनि है। मान्छेको कोलाहल भने चाहिँ उत्तिकै छ है त, फेरि हिजो अस्तिको भन्दा कम चाहिँ छैन है। फोटो पनि खिचिराख्नु भएको छ, हेरौँ हामी पनि अब एक राउन्ड लाउँ घुमौँ। यहाँ चाहिँ हाम्रो काका काकी पनि आउनु भएको रहेछ। हेलो बाबु, ए काकी काका, म त तपाईँ कोसँग गफ गरिरहनु भयो भनिरहेको
म त होइन, उता मन्दिर आफ्नो उयो कुकुरले देखेर
हो। ए बाबु त गयो। हेलो बाबु, हाम्रो काकाको छोरा बाबु चाहिँ एक्लै खेलिरहेको छ है।
त्यस्तै भएको हो क्या यो। पहिला मैले यो किस कलेजतिर आउने बेलामा केही हुनुहुन्थ्यो कि न मान्छे न के है त्यो कलेजको
किस्ट भनेर होइन कि कमल पोखरी किस्ट भन्थ्यो होइन, केही पनि थिएन नि त।
अनि त्यो कलेजको यहीँकै किसको त्यो
हेलो,
भाउजू भन।
बच्चाहरू हुन्थ्यो कि स्टुडेन्टहरू।
यो चाहिँ कमल पोखरीको कमल फुल, सिङ्गल कमल फुल, कमल पोखरीको नाम कमल पोखरी, फुल चाहिँ एउटा मात्र रहेछ। माछा पनि रहेछ यहाँ त, हेर्नु त, एउटा दुईवटा तिनवटा देखिसकेँ मैले, चारवटा माछा रहेछ। कमल पोखरीमा त कमल फुलको साटो त यहाँ माछा पो रहेछ गाइस। हजुरहरूले पनि हेर्नु होला होइन। पानी चाहिँ पुरै धमिलो छ, त्यही भएर खासै त्यस्तो धेरै क्लियर चाहिँ देखिँदैन। साथीहरू, हामी चाहिँ अहिले यो पोखरीबाट अलिकति यता माथि साइड आएको होइन। अनि यहाँ चाहिँ टक्क यो मेरो पछाडिको ब्याकग्राउन्डमा पनि हजुर हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ कमल पोखरी लेखेको छ होइन। अनि यहाँ चाहिँ फोटो खिच्ने राम्रो ठाउँ रहेछ। अनि यहाँ चाहिँ कति धेरै मान्छेहरूले पनि फोटो खिचिराख्नु भएको छ है, जुन मैले पनि खिचेँ फोटो है। अनि हजुरहरू कमल पोखरी आउँदा चाहिँ यहाँनिर चाहिँ फोटो खिच्न पक्कै पनि नबिर्सिनु होला। यहाँ कति भिड छ कि यहाँ पनि है, सब जोडी जोडी छ क्या साथीहरू यहाँ चाहिँ होइन। Not the boyfriend girlfriend, साथी साथी, केटी केटी है। नजिकबाट चाहिँ म हजुरहरूलाई ज्याकारन्डा देखाउन गइरहेको छु साथीहरू है।
कहाँ हो, रुममै हो?
यहाँ चाहिँ परेवा पनि छ है, परेवाको जोडी।
बिरामी छ होला हौ बिचरा।
यो ज्याकारन्डाको फेदमा के सब बिचरा यो बिरामी छ जस्तो लाग्यो परेवा है,
होइन, सुतिरहेको, टाइममा सुत्ने बेला भएको अहिले।
कस्तो दामी देखिरहेछ है। ल हेर्नुहोस् है साथीहरू, ज्याकारन्डा नजिकबाट हजुरहरूले पनि। हेलो, तपाईँलाई चाहिँ कस्तो लाग्यो कमल पोखरी?
कमल पोखरी जस्तै लाग्यो।
आइया, होइन कि कतिको राम्रो रमाइलो लाग्यो भने। तपाईँ पहिला नै आउनु भएको थियो? फर्स्ट टाइम हो?
तिमीले मेरो पोल खोलाउनु लाग्यो होला होइन, डेटिङ आएको थियो कि भन्नु?
अँ, पहिला फेरि डेटिङ आउनु भएको थियो कि भनेर सोधेको नि हो।
होइन, आएको थिएन,
आएको थिएन? फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
हामी पनि फर्स्ट टाइम हो रे। यहाँ हेर्नु न, यहाँ ताल कस्तो दामी देखिरहेछ है।
पोखरी भन न, कस्तो ताल हो र? ताल त होइन नि, मिल्दैन नि।
अब ताल पोखरी जे भने नि एउटै हो नि, के त
ताल भनेको पोखरीको त कैयौँ गुणा ठुलो हुन्छ, त्यसलाई ताल भनिन्छ।
फेवा ताल जस्तै। अँ, तपाईँसँगै यो ज्याकारन्डा निकालिदिन्छु है त म।
ल ल, हातमा चाहिँ उसको ब्याग बोक्न दिएछ हो, अनि फेरि ज्याकेट तपाईँको फोन दियो।
अब यतिको ब्याग त बोक्नै पऱ्यो नि होइन, गाह्रो छ है।
जाऊँ न।
आमामा यसरी परेर उठ्दा त पुरा पोखरा तालबाराईको भाइब्स दिइरहेछ नि त साथीहरू। ल है, यहाँ बहिनीहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ क्यामराम्यानबाटै है। यसलाई म उडाउँछु है त। ए नजिकबाटै नआउने हेर्नु न, बाफ्रे बाफ्रे साथीहरू त है।
माछा खिच्दैन त अहिले।
वा वा अँ यहाँ चाहिँ दाइहरूले चाहिँ माछालाई चाहिँ खानेकुरा दिइराख्नु भएको क्या। कस्तो कति ठुलो ठुलो माछा रहेछ यहाँ।
उयो
के माछा भने यो?
कोही फिस।
कोही फिस? यसको टाउको
अभिनय गुरुङ चाहिँ यहाँ एकजना आन्टीको फोटो सेसनमा हेल्प गर्दै हुनुहुन्छ।
हेर्नु त आन्टी कस्तो आयो। यो कमल पोखरीमा ढकमक्कै फुलेको जाकारान्डा। अनि त्यसपछि चाहिँ यहाँ फोटो खिच्ने भिडियो बनाउनेहरूको निकै घुइँचो बढिरहेको छ साथीहरू है। ताल फुल साह्रै राम्रो देखिरहेको छ। अनि यहाँ त्यसको प्लस माछा पनि छ है। हेर्नु न यहाँ कस्तो दामी। यसको फुल चाहिँ यो तल तालमा झरेर पानीमा झरेर चाहिँ यस्तो राम्रो देखिरहेको छ। फुलसँगै मान्छेको भिडभाड पनि यहाँ उत्तिकै छ है। फोटो भिडियो गर्नेहरूको लाइन छ। बच्चा जस्तो भयो क्या।
बच्चा जस्तो भयो।
बच्चै त हो साथीहरू, बुढी बच्चा है, म चाहिँ बुढी बच्चा। त्यस्तो सफा चाहिँ छैन है यो पानी, खेल्न चाहिँ मिल्दैन होला सायद। फेरि हाल्यो तपाईँहरू आउँदा चाहिँ पानी चाहिँ नखेल्नु होला है। कमल पोखरीको घुमघाम पछाडि चाहिँ हामी अब घरतिर फर्किँदैछौँ साथीहरू होइन। यहाँ अगाडि गेटसम्म चाहिँ भिडियो गर्दै जाउँ न भनेर म चाहिँ यहाँ भिडियो गर्दै हिँडिरहेको छु है। र यहाँ चाहिँ कति धेरै मान्छे हुनुहुन्छ, मान्छे मान्छे, ओ my God, मान्छेले मान्छे धेरै भएर म यहाँ टाउको दुखिसक्यो क्या। अघि नै सुरुमा हामी आउने बेलामा चाहिँ खासै त्यति धेरै थिएन, अहिले चाहिँ यति धेरै हुनुहुन्छ कि यति धेरै दायाँ बायाँ फोटो भिडियो बनाउने अक्कड अक्कड फिल हुने कि मान्छे धेरै हुँदा त होइन। तर मलाई त्यस्तो केही लाग्दैन, लाज साज त के को लाज हो होइन। सबैले गरिराख्नु भएको छ फोटो भिडियो, मैले पनि यसरी गरिरहेको छु फोटो भिडियो गाइस। फेरि हाम्रो मिस्टर गुरुङजी चाहिँ लजाएर अगाडि अगाडि उहाँलाई चाहिँ फेरि यस्तो भिडभाड मान्छे फोटो भिडियो भनेपछि उहाँ चाहिँ टाढै हेलो ल त मैले त हेलो भनिदिएँ, अँ अँ भनेर जिस्काउने भाइ हो कि दाईहरूलाई मेरो भिडियोमा कैद गरेँ, मलाई बाल छैन गाइस होइन। रमाइलो भइरहेछ। बुढा चाहिँ अगाडि अगाडि एक्लै, म यहाँ केटा जिस्काउँदै पछि पछि होइन।
बुढाकै अगाडि केटा सिकाउँछ यार तँले।
अब मलाई जिस्काएपछि म चाहिँ के को बाँकी राख्नु र होइन साथीहरू।
म त काका र काकी कहाँ जानुपर्ने हेर्दै आएको।
हाम्रो यहाँ काका काकी नै आउनुभएको थियो, सुरुमा एकैछिन भेटेको थियो, अनि अहिले चाहिँ खै कता जानुभयो काका काकी नै भेटेन।
फेरि चाहिँ यहाँ
के भयो बाबु? हेर लदाएको हेर न।
काका कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
म त मलाई त के भन्नु छ र, खोइ ठिकै हो, ठिक ठिकै हो।
ठिकै ठिकै। अनि हाम्रो प्रकाशजीलाई
होइन, सरसफाइमा त राम्रै छ,
अलि अझै ध्यान दिनुपर्छ,
अझ ध्यान दिनुपर्छ है। पानी चाहिँ अलिक फोहोर है।
त्यो यस्तोहरू त उडाउनु पऱ्यो नि। माछा
माछा चाहिँ ठुलो ठुलो रहेछ यहाँको माछाहरू।
कमै रहेछ,
माछा चाहिँ अलिक थोरै नै रहेछ। मलाई पनि यहाँको ठिकै ठिकै लाग्यो।
त्यस्तो राम्रो होइन। त्यो उताको के फरक
त्यस्तो विधि खत्रे वाउ चाहिँ लागेन मलाई चाहिँ, जुन चाहिँ त्यो सोसियल मिडियामा एकदमै देखिन्छ नि त हामीले भाइरल टिकटकमा
सिद्धपोखरी भन्ने जुन छ त्यो बोट गर्ने त्यही हो,
बोर्ड गर्न
है, अनि फेसबुक रिल्सहरूमा हामीले कति धेरै भिडियो देखिरहेको
त्यो स्कुल
सही
हुन्छ नि त सोसियल मिडियामा छ प्रष्टै, त्यहाँ देखाए जस्तो यहाँ खत्रे वाउ चाहिँ लागेन,
त्यो त अलिक फोहोर भयो नि।
त्यसको चाहिँ तपाईँ भक्तपुरतिर जानेनिर पनि फेरि अर्को सानो छ।
ठिकै लाग्यो, राम्रै छ, ठिकै छ। अब तपाईँहरू कहिले पनि आउनु भएको छैन भने चाहिँ एकचोटि आउनु होला भन्न चाहन्छु म चाहिँ। अदरवाइज खासै फरक पर्दैन नआउँदा नि होइन, जस्ट ठिकै छ यो ठाउँ चाहिँ, ठिकै ठिकै लाग्यो मलाई चाहिँ।
फोन छोडेर के गरेको नि, के लाग्दैन आउँदा हुन्छ,
यहाँ चाहिँ टिकट सिकट केही लाग्दैन, फ्री हो यहाँ चाहिँ है।
के लाग्दैन आउँदा हुन्छ।
यहाँ आउनलाई चाहिँ
पैसा तिरेर आउनु पऱ्यो भने चाहिँ वेस्ट अफ मनी।
पैसा तिर्न पर्दैन, जस आउँदा भयो त्यसो भए। साथीहरू जापानिज ड्रेस लगाएर आउनु भएको छ उहाँहरू। जापानिज त के हो यो? के ड्रेस हो यो?
किमोनो भन्छ त्यसलाई।
जापानिज नै हो।
जापानिज।
राम्रै राम्रै देखिनु भएको छ उहाँहरू चाहिँ। यहाँ चाहिँ खुल्ने समय बिहान 5 बजीदेखि अनि बन्द हुने चाहिँ बेलुका 8 बजीसम्म होला होइन।
ल हिँड।
बिहान 5देखि बेलुका 8 बजीसम्म रहेछ गाइज।
अफिस सकाएर आउँदा नि हुन्छ।
हामी चाहिँ खाजा खान लागेको गाइज है। यहाँ भोक लाग्यो, कमल पोखरी घुमेर चाहिँ भोक लाग्यो है। सो कता जानुभयो हाम्रो साथीहरू त माथि काका र काकी आउनुहुन्छ, मिस्टर गुरुङ उहाँ माथि। यहाँको ठाउँ चाहिँ राम्रो रहेछ यहाँ तल पनि। अहिले चाहिँ साँझको ठ्याक्क लाएर 6 बज्यो है। अहिले चाहिँ पुरा गोल्डन आवर भएको छ कि है। कस्तो राम्रो दामी देख्दैछ है साथीहरू। अब चाहिँ हामी घरतिर लाग्न लाग्यो साथीहरू होइन। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट।